आज चाहिँ के कुन छ त अनि कथा?
अनि आज त त्यही हो, अति गर्नु चार नगर्नु भन्ने शीर्षक छ।
ए हजुर हजुर।
दन्ते कथा, जानी नजानी सुनेको कथा भन्दैछु, राम्ररी सुनिदिनु होला। के अरे भन्दाखेरि बाघ र बाघेनीको कथा। बुढो बाघ भन्ने अति गर्नु चार नगर्नु भनेर बाघेनीले सम्झाएको अरे। तर बाघेनी अटेर भएर नसुन्ने भयो अरे, घमण्डी भयो अरे। अनि छिटै गाउँबाट कहाँ जन्ती जाने पक्ष लागे अरे। गाउँका मान्छेहरू जन्ती जाँदाखेरि त्यो बाघले भन्यो अरे, अब तिमीले अत्याचार अत्याचार गरिस् गरिस्, अब चार नगर भन्दा सुन्दैनौ, अब यो जन्ती गए, यो जन्तीमा आउने एउटा जिउँदो मान्छे छ, अपाङ्ग छ, त्यसलाई अन्तिममा आउँछ, त्यसलाई खानु, झम्टेर खानु। त्यसको हातमा बेल पनि छ, बेल खेलाउँदै आउँछ र भारी कुम्लो बोकेको हुन्छ अरे। जन्तीको सबैभन्दा अन्तिममा आउँछ अरे, अरू सबै गइसक्यो। त्यो अन्तिम यो कि यो हो कि त्यो हो कि भनेर भने अरे, त्यो पनि होइन यो पनि होइन, यिनीहरू सबै होइन, त्यो अन्तिममा पछाडि आउँछ, त्यसले मात्र झम्टिन्छ भने अरे बुढाले।
हजुर।
ल बाघ बुढोले भने अरे, हुन्छ उसो भने त्यो होइन, अन्तिमकोले मैले खानुपर्ने होइन, अन्तिमको उसको हातमा बेल खेलाउँदै आउँदै हुन्छ, त्यो आउँदै गरेको मान्छेले चाहिँ खानु, त्यो अपाङ्ग पनि छ, फ्याङ्ग्रेङ फ्याङ्ग्रेङ हिँड्छ, त्यसले चाहिँ खानु भने अरे।
बाघले।
उसको बुढो, बाघेनीको बुढो बाघले ल भनेर चाहिँ उनीहरू चाहिँ अडारमा बसेका थिए अरे। त्यो बाटोदेखि माथि अडारमा लुकेर बसेका थियो अरे। अनि यो कि त्यो कि भन्दै भन्दै यो त्यो होइन यो होइन भने बुढाले भने अरे, यो आइपुग्यो त्यो अपाङ्ग मान्छे, कुम्लो पनि बोकेको छ, उसको खुट्टा तन्दुरुस्ती छैन, अपाङ्ग छ, फ्याङ्च्याङ फ्याङ्च्याङ हिँड्छ, बेल खेलाउँदै आउँदैछ, लु त्यसले झम्टेर खा त, अनि त वीर भन्, ए त्यो त्यसले खाइस् भने म वीर भन्छु भने अरे उसको बुढा बाघले।
हजुर।
ल यही हो भनेर बाघेनी झम्टेर गयो अरे पुच्छार उचालेर।
हजुर।
अनि एकैचोटि त्यो फ्याङ्चे मान्छेको अगाडि भ्वाँ गरेर पुग्दाखेरि, भ्वाँ गरेर पुग्दाखेरि आत्तिएर त्यो बेल खेलाएको ख्वात्तै घाँटीमा
लगाइदियो।
लगाइदियो अरे मुखबाट, न उँधो जानु न उँभो निस्किनु। अनि त्यो बाघ त त्यहीँ पर्लक पुर्लुक लडिगयो अरे त्यो बेलले अड्केर। अनि भाग्यो अरे, अब मलाई पनि बिताउने रहेछ भनेर त्यो फ्याङ्चे मान्छे भाग्यो अरे। भागेर गयो, उसको बुढी त्यहीँ ढल्यो अरे, बाघेनी चाहिँ ढल्यो अरे।
बाघेनी।
अनि हौ लु मेरो बुढी अब नबाँच्ने भयो, यो बेलले अड्क्यो, अब यो मान्छे कहाँ पुग्यो नि भनेर उसको पनि पुछार उचालेर कुद्यो अरे। अनि जाँदा जाँदा त्यहीँ पर भेटाएर समाएर ल्यायो अरे। अनि त्यही बाघेनी उसको बुढी लडेको ठाउँमा पुर्याएर त्यहाँ, ए मलाई मार्नु त नमार्ने रहेछ, यो अघि मैले आत्तिएर बेल हालिदिएको निकाल भनेको रहेछ भनेर चाहिँ छिट्टै कुरा बुझेर त्यो बेल ख्वात्तै उसको मुखमा हात लगाएर फतै निकालिहाल्यो अरे तानेर। अनि बाघेनी बाँच्यो अरे।
बाघेनीको।
अनि बाँचेपछि बाघेनी उठ्यो, उठेपछि माथि अडारमा त्यो उसको बुढा चाहिँले, बुढा बाघले उचालेर लगेर उनीहरू बसेकै अडारमा ल्याइ पठायो अरे।
हजुर।
अनि त्यहाँ राखेपछि त त्यो बाघले के गर्यो, अगाडि खाएको सुन चाँदी, एक बिटे पैसाहरू, त्यो कालीहरू, हाराहरू सबै सोरेर अगाडि थुपारिदियो अरे।
हजुर।
अनि त्यो कुम्लो बोकेको बर्की त्यतिकै कुम्लोसँगै थियो अरे। ए यो लाइज भनेको रहेछ भनेर चाहिँ छिटो छिटो बुढो बाघले त्यो सबै तानेर अगाडि थुपारिदियो अरे। सुनहरू जम्मै, एक बिटे कालीहरू, हारीहरू जम्मै, ढुङ्ग्री सबै उताबाट सोरेर अगाडि थुपारिदियो अरे।
हजुर।
उसको पालो ए लाइज भनेको रहेछ भनेर त्यो बर्की तन्न अछ्याएर सबै गडाबुडुब लगाएर जन्ती गएन अरे। कुम्लो पारेर उसको भारी पुग्यो अरे, घरतिर फर्क्यो अरे।
हजुर।
त्यति नै हो कथा चाहिँ।
र अब यो कथाको भनाइ के हो भन्दाखेरि अब त्यो बाघेनीले चाहिँ धेरै मान्छे खाएर चाहिँ अति गरेको रहेछ होइन।
सिद्धिएको।
अनि अति गरेर चाहिँ चार भएपछि चाहिँ त्यो एउटा सानो मान्छेले पनि त्यसलाई त्यस्तो अभोर खेलायो, झन्डै खतमै ज्यान लियो।
अनि खै त मैले भनेको थिएँ, खाइस्, खानु सकिस्, कस्तो भयो? जिउँदो मान्छेको फेल अति गर्नु चार नगर्नु भन्ने यो हो, झन्डै बिकिनस् भन्यो अरे बाघले।
जिउँदो मान्छेको फेला परेपछि थाहा हुन्छ।
खै खानु सक्यो र? मैले भनेको होइन, चार भयो, फतै हालिहाल्यो तेरो मुखमा, झन्डै मरिनस्। हो, म काबु भएँ, अबदेखि चाहिँ तपाईँको कुरा मान्छु, म घमण्डी रहेछु, मेरो घमण्ड त्यो जिउँदो मान्छे फ्याँग्रेले मेरो घमण्ड तोड्यो, मैले खान सकिनँ, हो काबु भएँ, काबु भएँ भन्यो अरे। अनि काबु भएर चेतियो अरे बाघेनी।
र यो कथा भनेपछि यो कथाको अब सन्दर्भ के हुन जान्छ भन्दाखेरि अति गर्नु चार नगर्नु।
नगर्नु भन्ने।
अति गरेपछि र अनि चार भएपछि चाहिँ जिउँदो मान्छेको फेला परिन्छ। जिउँदोको मान्छेको फेला पर्दाखेरि चाहिँ त्यो जुन अघि त्यो बाघेनीलाई त्यस्तो अवस्थामा हालत बनाइदिएको थियो, हो त्यस्तै हालतमा पारिदिन्छ है। त्यसैले गर्दाखेरि अति गर्नु चार नगर्नु भनेपछि धेरै अन्याय अत्याचार नगर्नु भन्ने यो
चार नगर्नु। दन्ते कथाले
कथाले चाहिँ भन्न खोजेको हो है।
भन्नु खोजेको।
ल भन्दै हामी अहिले बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।
हस्त नमस्ते।